बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। 2075 चैत 16 गते गृह मन्त्रालयले एउटा परिपत्र जारी गर्यो जिल्ला प्रशासन कार्यालयहरूलाई। नागरिकता ऐन 2063, नागरिकता नियमावली 2063 र नागरिकता प्रमाणपत्र वितरण कार्यविधि 2063 बमोजिम जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिनु भन्ने आदेशको परिपत्र थियो। त्यो संसदमा नागरिकता विधेयकको संशोधन प्रस्तुत भएपछि सरकारबाटै राष्ट्रघात हुन लागेको भनेर आवाज उठ्यो। संसद र सरकार अदृश्य शक्तिको खेलो फड्कोको शिकार भयो भनेर नागरिक समाजले विरोध गरे। हामीले पनि लगातार यो विषयमा सामग्री प्रसारण गर्यौं। संसदमा संशोधन विधेयक पारित हुन सकेन। हतारमा गृह मन्त्रालयले परिपत्र गरेर नागरिकता वितरण गर्नु भनेपछि सर्वोच्च अदालतमा रिट दर्ता भयो र तत्काल नागरिकता दिन रोक्नु भनियो। तर एक सातामै सर्वोच्चको अर्को फैसला आयो कि जन्मसिद्ध नागरिकता लिएका सन्तानलाई वंशजका आधारमा नागरिकता रोक्नुपर्ने कारण छैन। यसपछि संसद सरकार मात्र होइन, अदालत पनि सेटिङको शिकार भयो भनेर कानुन व्यवसायी नै भनिरहेका छन्। कुन अदृश्य शक्तिले एक सातामै यस्तो आदेश फरमान गर्न लगायो? अदालतको आस्थामै संशय देखिएको छ। गृह मन्त्रालयले 2075 चैत 16 गते नागरिकता सम्बन्धी परिपत्र जारी गर्यो। परिपत्रमा 2072 असोज 3 गते अर्थात् नेपालको संविधान 2072 जारी हुनु अघि जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन भनियो।
गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरेर 2075 चैत 16 गते नागरिकता सम्बन्धी परिपत्र जारी गर्यो। परिपत्रमा 2072 असोज 3 गते अर्थात् नेपालको संविधान 2072 जारी हुनु अघि जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन भनियो। परिपत्रपछि 77 जिल्ला प्रशासन कार्यालयबाट जन्मसिद्ध नागरिकता प्राप्त सन्तानलाई वंशजका आधारमा नागरिकता दिन थालियो। गृह मन्त्रालयको परिपत्र गैरसंवैधानिक र गैरकानुनी छ। परिपत्र खारेज गरी पाऊँ भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने सहितका कानुन व्यवसायीले 24 चैतमा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराए। चैत 25 गते सर्वोच्च अदालतका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्नु भन्ने अन्तरिम आदेश दियो। सर्वोच्चको आदेशले जन्मसिद्धका सन्तानलाई वंशजका आधारमा नागरिकता वितरण प्रक्रिया रोकियो। सर्वोच्च अदालतबाट सरकार र रिट निवेदकलाई छलफलका लागि बोलाउने गरी तारिक तोकियो। छलफल पश्चात न्यायाधीशद्वय हरिकृष्ण कार्की र बमकुमार श्रेष्ठको इजलासले अन्तरिम आदेश जारी गर्नु नपर्ने आदेश दियो।
अहिलेको सरकार सञ्चालन गरिरहेको पार्टीसँग सम्बन्धित त्यहाँ नजिक रहने वकिलहरू पनि हुनुहुन्थ्यो र न्यायाधीश पनि हेर्दा के देखियो भन्दा जो न्यायाधीश हिजोको बेन्चमा हुनुहुन्थ्यो, जुन न्यायाधीशको बेन्चमा हिजो मुद्दा थियो, उहाँ पनि अहिले सत्ता सञ्चालन गरिरहेको पार्टीबाट उहाँको सिफारिसबाट अथवा त्योभन्दा सिफारिस हुनुभन्दा अगाडि चाहिँ उहाँकै कार्यकर्ता अथवा नेता कार्यकर्ता हुनुहुन्थ्यो त्यो पार्टीको। यसरी हेर्दै जाँदा के देखियो त भन्दा अहिलेको सरकार यानि कि प्रधानमन्त्रीको नै त्यहाँ चाहिँ मिलेमतो हो कि।
सर्वोच्च अदालतले 10 दिनभित्र एउटै रिट निवेदनमा दुई खाले आदेश जारी गरेको छ। पछिल्लो आदेशले जन्मसिद्ध नागरिकता लिएका सन्तानलाई वंशज नागरिकता दिने बाटो खुलेको छ, तर सर्वोच्च अदालत भने विवादमा तानिएको छ। कानुन व्यवसायीले सर्वोच्च अदालतको पछिल्लो आदेश सरकारसँग सेटिङमा गरिएको भनेर कटाक्ष गरेका छन्।
एउटा विभागीय मन्त्री कानुनभन्दा माथि हो कि कानुनभन्दा तल हो?
यसमा नै विचारणीय प्रश्न छ। अर्को, हिजो जुन सर्वोच्चले अन्तरिम आदेशमाथि हिजो एउटा फैसला गर्यो, के गर्यो भने पक्ष र विपक्ष दुवैसँगको छलफलपछि सर्वोच्चले निवेदकले माग गरे अनुसार गृह मन्त्रालयको परिपत्रको कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्नु नपर्ने निर्णय भनेर सुनायो। त्यसकारण त्यहाँ के छ भने अब तीनवटा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका मध्ये अलि कम जोखिमपूर्ण भनेको न्यायपालिका हो। अब न्यायपालिका नै एउटा आफैले आदेश गरेको कुरामा फेरि ब्याक हटेर आफैले फेरि त्यसलाई अन्तरिम आदेशलाई चाहिँ सच्याउँछ अथवा लागू गर्न निर्देशन दिन्छ भने यहाँनिर केही दालमा केही कुछ काला है, केही कालो छ, गडबडी छ यहाँनिर। किन भन्दा हामीले देखिरहेको हो नि त, पहिला पनि न्यायाधीश भइसकेपछि पार्टी कार्यालयमा लड्डु लिएर गएको त हामीले देखायौँ, कस्ता मान्छे त्यहाँ छन् न्यायालयमा।
संसद छलेर संविधान र कानुन मिचेर एक विभागीय मन्त्रीको निर्णय र परिपत्रका भरमा नागरिकता दिने सरकारको गलत कदम सर्वोच्च अदालतले रोक्ने आशा गरिएको थियो। तर सर्वोच्च अदालतले पनि गृह मन्त्रालयको परिपत्र सदर गरेर नागरिकता वितरण मार्ग खोलेकोमा अभियानकर्मी तथा राजनीतिज्ञले असन्तुष्टि पोखेका छन्।
संसदले टुङ्गै नलगाइकन गृहमन्त्रीले फेरि अर्को सर्कुलर जारी गरेको छ। त्यो जारी सर्कुलर अनुसार विभिन्न जिल्लाहरूमा नागरिकता वितरण सुरु भयो। त्यही बिचमा चाहिँ तपाईँको सर्वोच्च अदालतमा त्यसको विरुद्ध परेको मुद्दा, त्यो मुद्दालाई हिजो दुईजना न्यायाधीश, माननीय न्यायाधीश हरिकृष्ण कार्की र बमबहादुर श्रेष्ठको इजलासबाट जुन खालको निर्णय भएको छ, पहिलो कुरो त हामी सम्पूर्ण नेपाली जनतालाई त्यो निर्णयको विरोधमा उत्रनको लागि आह्वान गर्दछौँ।
गृह मन्त्रालयको परिपत्रपछि जन्मसिद्धका आधारमा नागरिकता लिएकाका सन्तानले वंशजको नागरिकता पाए। सर्वोच्चमा रिट हालेर रोकिएको नागरिकता वितरण फेरि बाटो खुलेको छ। 2009 देखि नै नेपालमा नागरिकता वितरणलाई खुकुलो बनाउन खोजियो। यो क्रम 2072 असोज 2 सम्म लम्ब्याइयो। भारतका गृहमन्त्रीले 1 करोडले नागरिकता पाए भन्दा चुइक्क नबोल्ने नेपाल सरकारले नागरिकता रोक्नु त कता हो कता, वितरण अरू खुकुलो बनायो।
विक्रम सम्वत 2009मा पहिलो पटक नागरिकता कानुन बन्यो। 2007मा राणा शासन समाप्त भएपछि भारतीय विज्ञ नेपालको प्रशासन र कानुन मस्यौदा गर्न आएका थिए। तिनै भारतीय विज्ञले 2009को नागरिकता कानुन मस्यौदा गरे। 2007सम्म नेपालमा जन्मिएका सबैलाई जन्मका आधारमा नागरिकता दिने प्रावधान राखियो। 2020मा अर्को नागरिकता ऐन बन्यो। 2020को नागरिकता ऐनले जन्मसिद्ध र अङ्गीकृत नागरिकता दिन बन्द गरियो। 2020देखि 2047सम्म नेपालमा जन्मसिद्ध र अङ्गीकृत नागरिकता बन्द रह्यो। 2046मा पञ्चायती व्यवस्था ढलेपछि 2047 सालमा नयाँ संविधान बन्यो। 2047को संविधानले पनि करिब 2020कै नागरिकता ऐन स्वीकार गर्यो। 2047 पछि बनेका सरकारहरूले 2036को जनमत संग्रह प्रयोजनका लागि बनाइएको मतदाता नामावली वा 2046सम्म नेपालमा जन्म भएकालाई नेपाली नागरिकता दिने कानुन बनाउन खोजियो। आयोग र शिविर मार्फत नागरिकता वितरण पनि भयो, तर सर्वोच्च अदालतले त्यस्तो कानुन आयोग र शिविर मार्फत वितरित नागरिकता खारेज गरिदियो।
हामीले 2063 सालको जुन नागरिकता सम्बन्धी ऐन बनेको छ, कानुन बनेको छ, त्यो ऐनको दफा 8 को 1, 2, 3, 2 को खास गरेर जन्मको आधारमा नागरिकता दिन भनेर तर्जुमा गरेको 2 नम्बरको उपदफाको थप चाहिने क र खमा के व्यवस्था गरेको थियो भने कमा चाहिँ नेपालमा निजको जन्म नेपालमा भएको भनेर भनियो। लाखौँ भारतीयहरू चाहिँ 1950 को सन्धि र खुला सिमानाको चाहिँ तपाईँको अवधारणालाई दुरुपयोग गर्दै नेपालमा व्यावसायिक कारोबारहरू गरेर बसिरहेका छन् र उनीहरू चाहिँ आफ्ना जहान परिवार सहित नेपालमा बसेका हुनाले उनीहरू पनि नेपालमा जन्म लिन्छन्। निजको जन्म नेपालमा भएको तर त्यो नेपाली नै हुनुपर्ने भन्ने कुरा यकिन नगरेका हुनाले धेरै विदेशीहरूले जन्मको आधारमा नेपालको नागरिकता लिएको देखाउँछ यसले।
2063 को मधेस आन्दोलनपछि नागरिकता दिनकै लागि कानुन नै खुकुलो बनाइयो र वितरणमुखी नागरिकता नीति ल्याइयो। संविधान सभाबाट संविधान बन्ने कुरा त परै जाओस्, अन्तरिम संविधान पनि बनिसकेको थिएन। तर राजनैतिक दलबीच राजनैतिक सहमति गरेर नागरिकता ऐन 2063 बनाएर लागू गरियो। नागरिकता ऐन 2063मा 2046 चैत मसान्तसम्म नेपालमा जन्मेका सबैलाई जन्मसिद्ध नागरिकता दिने प्रावधान राखियो। नागरिकता लिन 2063 देखि 2065 सम्म 2 वर्ष म्याद दिइयो। 2065 पछि जन्मसिद्ध नागरिकता दिन रोकियो। राजनीतिक सहमतिमा यो अन्तिम पटक भनेर 2046 सालसम्म जन्मेकालाई नागरिकता दिन स्वीकार गरिएको थियो।
पहिलो कुरा के हो भने जनताले आफ्नो अधिकारलाई प्रयोग गर्दै राष्ट्रको हित गर्ने विधेयक मात्रै पारित गर्नुहोस् भन्ने जनताको माग हो। र जो नेपालमा विदेशीहरूले बढीभन्दा बढी विदेशीले नागरिकता लिउन् भन्ने चाहनेहरू छन्, उनीहरूको प्रयत्न सरकारमाथि दबाब हो कि चाँडै पास गर। त्यस कारण स्वाभाविक छ कि यो चाँडै पास गर, जस्ताको तस्तै पास गर, नेपालीलाई अहित हुने गरी पास गर भन्ने विदेशीहरूको इन्ट्रेस्ट हो, स्वार्थ हो, जो गलत छ, जसको हामी प्रतिवाद गर्छौँ।
नागरिकता ऐन 2063 बमोजिम लगभग 60 लाखलाई नागरिकता प्रदान गरियो। तर नेपालको संविधान 2072मा यो संविधान जारी हुनु पूर्व जन्मसिद्ध नागरिकता लिएका सन्तानले वंशजका आधारमा नागरिकता पाउने प्रावधान राख्न नेपाली राजनैतिक दल र संसदलाई पर्दा पछाडिको शक्तिले फेरि बाध्य पार्यो।
कुनै अदृश्य शक्तिले नेपालमा काम गरिरहेको छ। त्यसको प्रभाव सरकार चलाउने र संसदसम्म त थियो नै, अदालतमा पनि कतै त्यो अदृश्य शक्ति पस्यो कि भन्ने शङ्का सुरु भएको छ। 2065 पछि नेपालमा जन्मसिद्ध र अङ्गीकृत नागरिकता वितरण बन्द गरियो, तर नयाँ विधेयकमा जन्मसिद्ध र अङ्गीकृत नागरिकता पुनः खुला गर्ने र शिविर सञ्चालन गरी वितरण गर्न सकिने प्रावधान राखिएको छ। अर्थात् नागरिकता लिन रहर गर्ने जतिलाई सजिलो छ नेपालमा।
नेपालको संविधान 2072 को धारा 11 को उपधारा 3 मा संविधान जारी हुनुअघि भन्ने शब्दावलीले 2072 असोज 2 गतेसम्म नेपालमा जन्मिएकालाई जन्मसिद्ध नागरिक र तिनका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने विषय प्रकारान्तरणले स्वीकार गर्यो। त्यति गर्दा पनि पर्दा पछाडि रहेको शक्तिको चित्त बुझेन। अदृश्य शक्तिले नेपाल सरकारलाई निरन्तर दबाब दिइरह्यो। अन्ततः सरकारले साउनमा संसदमा नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक प्रस्तुत गर्यो। विधेयकमा 2072 असोज 2 गतेसम्म नेपालमा जन्मिएकालाई जन्मसिद्ध नागरिकता दिने र जन्मसिद्ध नागरिकता पाएकाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने प्रावधान राखियो। 2065 पछि नेपालमा जन्मसिद्ध र अङ्गीकृत नागरिकता वितरण बन्द गरियो, तर नयाँ विधेयकमा जन्मसिद्ध र अङ्गीकृत नागरिकता पुनः खुल्ला गर्ने र शिविर सञ्चालन गरी वितरण गर्न सकिने प्रावधानलाई प्रकारान्तरणले लागू गर्ने प्रावधान पनि राखियो। सरकारद्वारा संसदमा प्रस्तुत विधेयकको सर्वत्र निन्दा र विरोध भयो। विधेयक राष्ट्रघाती भन्दै विभिन्न राजनीतिक दल, नागरिक समाज र बुद्धिजीवीले विरोध गरे। विधेयकको विरोध गर्ने पंक्तिमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै केन्द्रीय सदस्य एवं सांसदहरू पनि उभिए। अत्याधिक दबावपछि संसदबाट विधेयक पारित हुन पाएन। विधेयक संसदको राज्य व्यवस्था समितिमा विचाराधीन छ। विधेयक पारित हुन नसकेपछि गृहमन्त्री रामबहादुर थापा दुखी भए। गृहमन्त्री थापाले चैत 16 गते परिपत्र जारी गर्दै नागरिकता ऐन 2063, नागरिकता नियमावली 2063 र नागरिकता प्रमाणपत्र वितरण कार्यविधि 2063 बमोजिम जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिनु भन्ने आदेश 77 जिल्ला प्रशासन कार्यालयमा पठाए। गृहमन्त्री थापाको निर्णयअनुसार गृह मन्त्रालयले गरेको परिपत्रले 2072 असोज 2 गतेसम्म नेपालमा जन्मेकालाई निर्बाध जन्मसिद्ध नागरिकता दिने र जन्मसिद्ध नागरिकता प्राप्त गरेका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने बाटो खुलेको छ। गृहमन्त्रीको निर्णयको विरोध गर्ने सचेत नागरिकको मुखमा पनि सर्वोच्च अदालतको वैशाख 3 गतेको आदेशले बोझो लगाइदिएको छ।
यो चाहिँ राष्ट्रको एउटा परिस्थिति अनुसार एउटा नागरिकता नीति अवलम्बन गर्ने हो र नेपालमा एउटा नागरिकता नीति अख्तियार गर्दाखेरि हामीले खुकुलो खुल्ला नागरिकता नीति अख्तियार गर्ने कुराले हाम्रो राष्ट्र, राष्ट्रिय अखण्डता, राष्ट्रियता नै एउटा खतरामा पर्ने स्थिति छ। त्यसकारणले यो चाहिँ नागरिकता नीति नै एउटा त यो चाहिँ 72 सालको संविधानमा नै नागरिकतामा एउटा चाहिँ विदेशीहरूले नागरिकता लिन सक्ने गरी त्यस प्रकारका लुप्सहरू, त्यस प्रकारका कमजोरीहरू त्यहाँ राखिएको छ र साथसाथै ऐन बनाउँदाखेरि त्यसलाई अझै एउटा विदेशीहरूले पनि सजिलो गरी नागरिकता लिने गरी ल्याइएको छ। त्यस कारणले हामी यो अहिले सरकारले संसदमा प्रस्तुत गर्न तयारी गरिरहेको यो नागरिकता संशोधन विधेयकको विरुद्ध सबै देशभक्त नेपालीहरू र तमाम एउटा नेपालीहरूले विरोध गर्नुपर्छ।
हामी अक्सर सुरक्षा संयन्त्र र अदालतको आलोचना गर्दैनौँ, किनभने यी निकाय हाम्रा रक्षा कवच हुन् भन्ने विश्वास छ। देशलाई विपद पर्दा जोगाउने संयन्त्र पनि हो। तर नागरिकताका सवालमा एक सातामा सर्वोच्च अदालतका दुई थरी आदेशपछि जन्मिएको आशंका हो, सर्वोच्च अदालत समेत सरकार र सदन जस्तै प्रभावित भयो कि कतैबाट? सरकार र संसदमा रहनेले राष्ट्रहित गरेनन् भने सचेत गराउने रोक्ने निकाय हो अदालत। तर यसपटक अदालतमा समेत सेटिङ साम्राज्य घुस्यो कि भनेर नागरिक समाज सशङ्कित हुनुपर्ने अवस्था बन्यो। 2007देखि 2072 असोजसम्म जन्मेका सबैलाई जन्मसिद्ध नागरिकता दिँदै वंशजको नागरिकता दिएर हामी अरू देशका नागरिकलाई किन स्वागत गरिरहेका छौँ र आफू अल्पमतमा परिरहेका छौँ? अनि यस्तो विषयमा अदालतले रोक्न सक्ने आधार हुँदाहुँदै अदालतबाटै बाटो खुला भएपछि के नै भन्न सक्छौँ र? बस हामी खबरदारी गरिरहन्छौँ, जनता जगाइरहन्छौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGFमा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.